राखेको थिएँ भने गएको हप्ता, गएको शनिबार पनि हामीले हाम्रो सल्लाहकार बबिन लामाज्यूबाट भजन सङ्ग्रह 1बाट परमेश्वरको वचन सुनेका थियौँ। अहिले हामी आज पनि भजन सङ्ग्रहबाटै सुन्न गइराखेका छौँ। यो भजन सङ्ग्रह कतिपटक उपेक्षा गरिएको भजन जस्तो लाग्छ बोल्ने बेलामा। वचन वक्ताहरूले कतिपटक बोलिराखेको हुँदैन यसबाट। यसपालि चाहिँ हाम्रोमा एकदमै भजन सङ्ग्रहबाट मात्र वचन आइराखेको छ। सायद परमेश्वरले हामी सबैलाई परमेश्वरको आराधना गर्ने व्यक्तिहरू बनाउन चाहनु भएको हुनुपर्छ। आमेन। यहाँसँग बाइबल छ, धर्मशास्त्र बाइबल भजन सङ्ग्रह 112 को 1 देखि 10 पदसम्मलाई पल्टाउन सक्नुहुनेछ। भजन सङ्ग्रह 112 को 1 देखि 10 पदसम्मलाई पल्टाउन सक्नुहुनेछ। र धैर्यताको लागि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। आज बत्ती छैन, पङ्खा चलिराखेको छैन, त्यसैले गर्मीको महसुस भए तापनि यहाँहरूले परमेश्वरको वचन धैर्यताका साथ सुन्नुहुनेछ भन्ने कुरामा मैले आशा राखेको छु। भजन सङ्ग्रह 112मा परमेश्वरको वचनमा यसरी लेखेको छ, मैले हामी सबैजनाको लागि पाठ गरेँ। एक पद, परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। त्यसको वंश देशमा शक्तिशाली हुनेछ, सोझा मानिसहरूको पुस्ताले आशिष पाउनेछ। त्यसको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता सदा रहिरहन्छ। सोझा मानिसहरूका निम्ति र साथै दयालु, करुणामय र धर्मी मानिसहरूका निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। उदार चित्तले ऋण दिने र इमान्दारी साथ आफ्नो कारोबार चलाउने मान्छेको भलो हुन्छ। धर्मी जन कहिले पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहनेछ। अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ, त्यसको हृदय सुरक्षित रहन्छ र त्यो डराउने छैन। अन्त्यमा त्यसले आफ्ना बैरीहरूलाई विजयमा हेर्नेछ। त्यसले उदारता साथ दरिद्रहरूलाई दान दिएको छ। त्यसको धार्मिकता सधैँभरि दिगो रहन्छ। सम्मानपूर्वक त्यसको शिर उच्च राखिनेछ। दुष्ट मानिस यो देखेर कुँडिन्छ, त्यसले दारा किट्नेछ अनि नष्ट हुनेछ। दुष्ट मानिसको अभिलाषा निष्फल हुन्छ। आमेन, आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। हे हाम्रा स्वर्गमा विराजमान हुने परमेश्वर बुवा, तपाईँलाई फेरि पनि हामी तपाईँको पुत्र नासरतका येशू ख्रीष्टको नाउँद्वारा हृदयको अन्तस्करणदेखि यो समय, यो घडी, यो अवसरको लागि, यो मौकाको लागि धन्यवाद चढाउँदछौँ। प्रभुजी, तपाईँले हामीलाई हप्ता दिन पछाडि यसरी तपाईँको पवित्र भवनभित्र तपाईँको महिमाको लागि, तपाईँको नाउँको आदर इज्जतको लागि, तपाईँको प्रशंसा आदरको लागि तोक्नु भएको, चुन्नु भएको ठाउँमा, विभिन्न ठाउँबाट, पृष्ठभूमिबाट, विभिन्न अवस्थाहरूबाट पार गराउनु भइकन तपाईँले हामीलाई यसरी ल्याउनु भएको छ, जम्मा गराउनु भएको छ। तपाईँलाई धन्यवाद चढाउँदछौँ। परम धन्यका परमेश्वर, तपाईँको दास, तपाईँको छोराछोरीको अगाडि तपाईँको वचनबाट बोल्नको लागि यहाँ उपस्थित भएको छु, खडा भएको छु। प्रभु, म होइन, तपाईँ स्वयं बोल्नुहोस्। प्रभु, वचन सुन्नको लागि तपाईँको वचनको भोक तृष्णा लिएर उपस्थित हुनुभएको सम्पूर्ण तपाईँको छोराछोरीमाथि अनि तपाईँको वचन बोल्ने छोरामाथि पवित्र आत्माको ताजा अभिषेक अनि माथिबाटको भरपुरी, पवित्र आत्माको भरपुरी तपाईँले दिनुहोस्, ताकि हामी तपाईँको वचनलाई राम्रोसँग सुन्न सकौँ, सुनेको वचनलाई राम्रोसँग बुझ्न सकौँ, आफ्नो हृदयमा राख्न सकौँ अनि तपाईँको जीवित वचन अनुसार जिउँदै सबै कुराबाट तपाईँलाई नै आदर, इज्जत, भक्ति अनि महिमा दिन सकौँ। हामीहरूको बिचबाट वचन चोरेर लान खोज्ने अन्धकारको शक्तिलाई, दुष्ट आत्मा, भूतात्माहरूलाई येशूको नाममा हामी इन्कार्दै आशिष र अनुग्रह माग्छौँ, येशू ख्रीष्टको नाममा, आमेन। भजन सङ्ग्रहमा धेरैवटा गीतहरू सङ्ग्रहित छन्। विभिन्न व्यक्तिहरूले विभिन्न कालखण्डमा, विभिन्न परिवेशमा जाँदै गर्दाखेरि परमप्रभु परमेश्वरको प्रशंसा गर्नलाई, परमप्रभु परमेश्वरको महिमा गर्नलाई लेखिएको भजनहरू यो भजन सङ्ग्रहमा सङ्ग्रहित छन्। त्यसैले हामी भजन सङ्ग्रह पल्टाउँदै गर्दाखेरि भजन सङ्ग्रह नम्बर भन्छौँ, सङ्ख्या भन्छौँ। र यो भजन सङ्ग्रहलाई पाँचवटा खण्डहरूमा विभाजित गरिएका छन्। आजको वचनको खण्ड पाँचौँ खण्डमा पर्ने भजनहरूमध्येको एउटा हो।
पाँचौं खण्डमा 45वटा 44वटा भजनहरू रहेका छन्। पाँचौं खण्डमा रहेका 44वटा भजनहरूमध्ये 15वटा राजा दाउदले लेखेको भजनहरूको रूपमा हामी चिन्दछौँ भने एउटा भजन, भजन सङ्ग्रह 127 दाउदको छोरो सोलोमनले लेखेको भन्ने रूप पुष्टि भएको छ। भनेदेखि बाँकी 38वटा भजनहरू, बाँकी जति पनि 28वटा भजनहरू छन् यो भजन सङ्ग्रहको पाँचौँ खण्डमा रहेको 107देखि 150सम्मको खण्डका भजनहरू, 44वटा भजनहरूमध्ये बाँकी खण्डहरू कसले लेखेका हुन् भन्ने कुरा निश्चित छैन। प्रिय मित्रहरू, निश्चित नभएका ती 28वटा मध्ये भजन सङ्ग्रह 110देखि उताको पनि पर्दछन् र आजको वचनको खण्ड भजन सङ्ग्रह 112 पनि कसले लेखेको हो भन्ने कुरा हामीलाई थाहा छैन। अहिलेसम्म बाइबल विद्वानहरूले यो पत्ता लगाउन सकेको छैन कि भजन सङ्ग्रह 112 कसले लेखेका हुन् भनेर। जसले लेखेको भए तापनि त्यो मानिस परमप्रभु परमेश्वरमा फिदा थिए, त्यो मानिस परमप्रभु परमेश्वरलाई प्रेम गर्दथे, त्यो मानिसले परमप्रभु परमेश्वरलाई उच्च आदर गर्दथे, त्यो मानिस परमप्रभु परमेश्वरको आज्ञा पालन गर्दथे, त्यो मानिस परमप्रभु परमेश्वरको भय मान्दथे, त्यो मानिस परमप्रभु परमेश्वरको सामु इमान्दारितामा जीवन जिउँदथे। र भजन सङ्ग्रहको 112को 1 र 2 पद हेर्दै गर्दाखेरि हामी थाहा पाउन सक्छौँ, भजन लेखकले यस्तो भनेका छन्, परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। यहाँ एक पदमा नै हामीले यो कुरा देख्दछौँ। एक पदलाई र त्यस पछाडि मुनिको 2 पदबाट 9 पदसम्मलाई राम्रोसँग अवलोकन गरिसकेपछि मैले आजको वचनको शीर्षक राखेको छु, परमप्रभुको भय साथ आज्ञामा प्रसन्न भएर पालना गर्नेहरूलाई प्रतिज्ञा गरिएका आशिषहरू। परमप्रभुको भय साथ उहाँको आज्ञामा प्रसन्न भएर उहाँको आज्ञा पालन गर्नेहरूलाई परमप्रभु परमेश्वरले गर्नुभएका आशिषको प्रतिज्ञाहरू, प्रतिज्ञा गर्नुभएका आशिषहरू, परमप्रभुको भय साथ आज्ञामा प्रसन्न भएर पालना गर्नेहरूलाई प्रतिज्ञा गरिएका आशिषहरू भनेर मैले आजको वचनको शीर्षक ल्याएको छु। यहाँहरूको धैर्यताको लागि मैले यहाँहरूलाई अघि नै पनि अनुरोध गरिसकेँ, फेरि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, किनकि आज मैले 10वटा पदहरू लिएको छु र 10वटा पदहरूबाट जम्मा 9वटा बुँदाहरू लिएर आएको छु। एकचोटि सोचेको थिएँ मैले यो तयार गर्दै गर्दाखेरि 9 पञ्च 45 मिनट त लिनु पर्ला, त्यसपछि अघि पछाडि बसेर विचार गर्दै गर्दाखेरि आज बत्ती नभएको कारणले गर्मी छ, होइन यसलाई 9 चौको 36 मात्र गरौँ, 36 मिनट त म बोल्छु बोल्छु, तपाईँले पास्टर चाँडै छोड्नुहोस् भनेर त्यहाँ यस्तो गरेर प्रार्थना गर्नुहोस्, तर म 36 मिनट चाहिँ बोलेरै छोड्छु। मर्दको बोली हो, बोलीको पक्का छु। 36 मिनट तपाईँ हेर्दै गर्नुहोस्, मैले अघि नै रेकर्ड गर्न सुरु गरिसकेको छु। 36 मिनटमा म तपाईँहरूलाई छोडिदिन्छु। शीर्षक मैले यहाँहरूको अगाडि भनिसकेँ, परमप्रभुको भय साथ आज्ञामा प्रसन्न भएर पालना गर्नेहरूलाई प्रतिज्ञा गरेका आशिषहरू। अब हामी हेरौँ बुँदागत रूपमा मैले लिएर आएको परमप्रभु परमेश्वरको प्रतिज्ञाहरू। परमप्रभु परमेश्वरले आजको वचनको खण्डमा हामीलाई प्रतिज्ञा गर्नुभएका प्रतिज्ञाहरू हामी हेरौँ। नम्बर 1 मा चाहिँ त्यसको सन्तानलाई परमेश्वरले बलवान तुल्याउनुहुन्छ। त्यसको सन्तानलाई परमप्रभु परमेश्वरले बलवान तुल्याउनुहुन्छ। परमप्रभु परमेश्वरको प्रतिज्ञा, म तेरो सन्तानलाई, त्यसको सन्तानलाई बलवान तुल्याउनेछु, परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा हो। भजन सङ्ग्रह 112 को 2 पदको पहिलो लाइनमा नै यो कुरा उल्लेख गरिएको छ भने तपाईँले उत्पत्तिको पुस्तक 12 को 2 को कमा गएर पहिलो लाइनमा गएर हेर्नुहुन्छ भने परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो, म तेरो सन्तानलाई आशिष दिनेछु, म तेरो सन्तानलाई म एकदम सङ्ख्यामा निकै तुल्याउनेछु। परमप्रभु परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो। प्रिय मित्रहरू, अब्राहमले त्यो प्रतिज्ञा प्राप्त गर्नुभन्दा पहिला परमप्रभु परमेश्वरले अब्राहमलाई उनको आफ्नो जाति, आफ्नो कुटुम्ब, आफ्नो मानिसहरूको बीचबाट, आफ्नो बुवाको घरानाबाट उसलाई कल्दीहरूको उर देशबाट निकालेर मरुभूमितिर जानको लागि आज्ञा गर्नुभयो। त्यहाँबाट निस्केर मरुभूमितिर जानको लागि परमप्रभु परमेश्वरले आज्ञा गर्नुभयो। परमप्रभु परमेश्वरको त्यो आज्ञा अब्राहमले परमप्रभु परमेश्वरको भय मानेको कारणले, परमप्रभु परमेश्वरको आदर गर्ने भएको कारणले, इज्जत गर्ने भएको कारणले उनले परमप्रभु परमेश्वरको आज्ञा पालन गरे। उनको आज्ञा पालन, परमप्रभु परमेश्वरको भय, परमप्रभु परमेश्वरप्रतिको भक्तिलाई परमप्रभु परमेश्वरले देख्नु भएपछि उनको त्यो भक्तिलाई, उनको परमप्रभु परमेश्वरको त्यो भयलाई परमप्रभु परमेश्वरले अब्राहमको धार्मिकता ठहर्याउनु भयो र परमप्रभु परमेश्वरले अब्राहम योग्य पात्र भेटाउनु भइसकेपछि प्रतिज्ञा गर्नुभयो, म तेरो सन्तानलाई आशिष दिनेछु। प्रिय मित्रहरू, हामी कोही पनि बुवा आमा आफ्नो सन्तान श्रापित भएको चाहँदैनौँ। हालेलुया। हामी कोही पनि बुवा आमा आफ्नो सन्तान पछाडि परेको, आफ्नो सन्तानले असल कुराहरूको उपभोग गरेको, आफ्नो सन्तान दीर्घायु नगरिकन अल्पायुमै मरेको हामी त्यस्तो कोही पनि चाहँदैनौँ। हामी सबैजना हाम्रो सन्तान दीर्घायु भएको, सबै असल कुराहरू उपभोग गरेको, असल शिक्षा प्राप्त गरेको, हाम्रो सन्तानले प्रगति गरेको, उन्नति गरेको हामी चाहन्छौँ। यदि हामी परमप्रभु परमेश्वरको सामु परमप्रभु परमेश्वरको भय मानेर परमप्रभु परमेश्वरको आज्ञामा चल्छौँ भने प्रिय मित्रहरू, परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म तेरो सन्तानलाई, तेरो वंशलाई देशमा शक्तिशाली तुल्याउनेछु। हालेलुया। त्यसो हो भने तपाईँ आफ्नो सन्तान शक्तिशाली भएको, तपाईँ आफ्नो वंश बलियो भएको, आशिषित भएको चाहनुहुन्छ भने परमप्रभु परमेश्वरको भय मान्नुहोस्। हामी परमप्रभु परमेश्वरको भय मानौँ, हामी परमप्रभु परमेश्वरको आज्ञा पालन गरौँ, ताकि हाम्रो वंशमाथि परमप्रभु परमेश्वरको त्यो प्रतिज्ञा पुरा भएको होस्। तपाईँले हेर्नुहुन्छ भने प्रस्थान 1:8-10 पदमा परमप्रभु परमेश्वरले त्यो प्रतिज्ञा अब्राहमलाई उत्पत्ति 12:1 2 गर्नुभयो र त्यो प्रतिज्ञा अब्राहमको वंशमा प्रस्थान 1:8-10 पुरा भएको कुरा हामी देख्छौँ। मिश्र देशमा उनीहरू लगिए, दासत्वको देशमा उनीहरू लगिए, उनीहरू पेलिए, उनीहरू हेपिए, थिचोमिचोमा परे। तरै पनि त्यो थिचोमिचोको बावजुद पनि परमप्रभु परमेश्वरले इजरायलीहरूलाई मिश्रीहरूभन्दा सङ्ख्यामा बढी बलवान शक्तिशाली तुल्याउनु भयो। उनीहरूको ज्येष्ठ, उनीहरूको जन्मेका छोराहरूलाई मार्नको लागि आज्ञा दिइयो, तर सुडेनीहरू त्यहाँ पुग्नुभन्दा पहिले नै के हुन्थे? इजरायली स्त्रीहरूले सन्तान जन्माइसकेका हुन्थे। फ्यारोले सुडेनीहरूलाई प्रश्न गर्दाखेरि जवाफ हुन्थ्यो, इजरायली यानि कि यहुदी हिब्रू स्त्रीहरू मिश्री स्त्रीहरूभन्दा बलिया छन्, उनीहरू मिश्री स्त्रीहरू जस्ता कमजोर छैनन्। हामी पुग्नुभन्दा पहिला नै, हामीले समाचार पाउनुभन्दा पहिले नै उनीहरूले सन्तान पाइसकेका हुन्छन्। हेर्नुहोस् त, परमप्रभु परमेश्वरले त्यस्तो दासत्वको देशमा त्यो छोरा जन्मेकोहरूलाई मार्ने आज्ञा हुँदाहुँदै पनि उनीहरूलाई कसरी सङ्ख्यामा वृद्धि गर्नुभयो, कसरी बलवान तुल्याउनु भयो। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ, यहोशूको पुस्तकमा आइसक्नु भएपछि त्यो जाति त्यो दासत्वबाट निस्केर आएको, मरुभूमिमा 40-40 वर्षसम्म यात्रा गर्नु परेको त्यो जाति कति शक्तिशाली थियो। उनीहरूले त्यहाँ 13वटा राज्यहरूमाथि आक्रमण गरेर तहस नहस पारेर अरूको देशलाई आफ्नो बनाएको छ। हतियारविहीन इजरायलीहरू परमप्रभु परमेश्वरको शक्तिमा, परमप्रभु परमेश्वरको आशिषमा बलवान भए, उनीहरू शक्तिशाली भए र उनीहरूले परमेश्वरले प्रतिज्ञा गर्नुभएको दुध र मह बहने कनान देश कब्जा गर्न सके। हालेलुया, हालेलुया। आज हामी पनि कतिपटक उनीहरू जस्तै कमजोर ठहरिएका मानिसहरू हौला, मानिसहरूले कमजोर दृष्टिले, मानिसहरूको दृष्टिमा हामी कमजोरहरू हौला, हामी दुर्बलहरू हौला, हामीमा अभावहरू, समस्याहरू मानि देख्लान्। तर प्रिय मित्रहरू, यदि हामी परमप्रभु परमेश्वरमा समर्पित हुन्छौँ भने, यदि हामी सबैजना परमप्रभु परमेश्वरको भय मान्छौँ, यदि हामी परमप्रभु परमेश्वरको आज्ञा पालन गर्छौँ भने परमप्रभु परमेश्वरले यो प्रतिज्ञा पुरा गर्नुहुनेछ कि हाम्रा सन्तानहरूले यो देशमा एक दिन अधिकार गर्नेछन्। हालेलुया। हाम्रा सन्तानहरूले एक दिन यो देशमा अधिकार गर्नेछ। त्यसपछि दोस्रोमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको दोस्रो प्रतिज्ञा चाहिँ आशिष चाहिँ त्यसको आफ्नो पुस्ताले पनि परमेश्वरबाट आशिष पाउनेछ। त्यसको आफ्नो पुस्ताले पनि परमप्रभु परमेश्वरबाट आशिष पाउनेछन्। यहाँ 2 पदमा नै भजन सङ्ग्रह 112 को 2 पदमा, दुई पदको दोस्रो लाइनमा यो कुरा भनिएको छ कि सोझा मानिसहरूको पुस्ताले आशिष पाउनेछ। हालेलुया। तपाईँले भजन सङ्ग्रह 37:11 गएर हेर्नुहुन्छ भने धर्मशास्त्र बाइबलमा भनिएको छ, हेर, नम्रहरूले देश अधिकार गर्नेछन्, सोझाहरूले देश अधिकार गर्नेछन्। यदि हामी आफैले आफैलाई परमप्रभु परमेश्वरको सामु नम्र तुल्यायौँ भने, यदि हामी परमप्रभु परमेश्वरले ठहराउनु भएको धार्मिकतामा हिँड्यौँ भने, यदि हामीले परमप्रभु परमेश्वरको आज्ञा आफ्नो जीवनमा पालना गर्यौँ भने, परमप्रभु परमेश्वरको प्रतिज्ञा यो छ कि तिमीहरूले आशिष पाउनेछौ। परमप्रभु परमेश्वरले हाम्रो सन्तानको लागि मात्र होइन, परमप्रभु परमेश्वरले तपाईँ र मेरो पुस्तालाई पनि आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। तपाईँ र मलाई परमेश्वरले आशिषको मूल तुल्याउने, आशिषको कारण तुल्याउने प्रतिज्ञा परमप्रभु परमेश्वरले तपाईँ र मलाई गर्नुभएको छ। उदाहरणको लागि अब्राहमको जीवनलाई हेरौँ। परमप्रभु परमेश्वरले अब्राहमलाई सन्तान दिने प्रतिज्ञा गर्नुभयो। अब्राहमलाई परमप्रभु परमेश्वरले सम्पत्ति दिने प्रतिज्ञा गर्नुभयो। अब्राहमलाई परमप्रभु परमेश्वरले देश दिने प्रतिज्ञा गर्नुभयो। परमप्रभु परमेश्वरले अब्राहम जिउँदो हुँदा नै कति धेरै धनी मानिस तुल्याइदिनु भयो अब्राहमलाई। उत्पत्तिको पुस्तकमा 22 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने अब्राहमको 318 जना त नोकर चाकरहरू नै थिए र तिनीहरूको परिवार, तिनीहरूको सन्तानहरू, तिनीहरूको श्रीमतीहरू गर्नुहोस्, त्यो 318 जना त योद्धाहरू, लडाइँमा लड्न सक्ने, तरबार भिरेर लड्न सक्ने मानिसहरू थिए। भनेपछि अब्राहम कति धनी मानिस थिए। ऐतिहासिक रूपमा पुष्टि भएको विवरण त होइन, तर एकजना पाहुन पुजारी जो प्रभुमा फर्केर आउनुभयो, प्रभुलाई चिन्नुभयो, उहाँले यस्तो भनेका छन्, खासमा आर्यन भन्ने जुन जातिको नाम जाति छ, आर्यन चाहिँ वास्तवमा अब्राहमको नोकरहरूको नामको पछाडि लेखिएको शब्द थियो अरे। अब्राहमको नोकरहरूको नामको पछाडि लेखिएको शब्द थियो भन्छन् आर्यन। कतिसम्म सत्य हो मलाई थाहा छैन, तर एकजनाले आफ्नो लेखमा त्यो लेखेका छन्, मलाई थाहा छैन, त्यो उहाँले जान्नुभएको होस्। अब्राहमलाई परमप्रभु परमेश्वरले आशिष दिनुभयो। त्यस्तै गरी अयुब, तपाईँ अयुबको जीवनमा हेर्नुहोस्। अयुबको जीवनमा परमप्रभु परमेश्वरले उनी परमेश्वरको भय मानेको कारणले, परमेश्वरको आज्ञामा चलेको कारणले फलिफाप तुल्याउनु भयो। धेरै मानिसहरूको लागि उनलाई आशिषको कारण बनाउनु भयो। त्यसै गरी दाउदको जीवनमा हेर्नुहोस्, परमप्रभु परमेश्वरले एउटा साधारण गोठालोबाट राजा तुल्याउनु भयो। हालेलुया। साधारण गोठालोबाट इजरायलको राजा, त्यो पनि इजरायलमा स्वर्ण युग चलाउने व्यक्ति, इजरायलको स्वर्ण युग भनेर राजा दाउदको शासनकाललाई चिनिन्छ। दाउदले 40 वर्ष राज्य गर्दाखेरि इजरायलमा फलिफाप भएको थियो, इजरायलमा आशिष आएको थियो, इजरायलमा शान्ति छाएको थियो, इजरायलीहरूलाई परमेश्वरले सबै कुराले आशिष तुल्याउनु भएको थियो। सोलोमनले मन्दिर बनाए, तर सोलोमनले मन्दिर बनाउनको लागि आवश्यक पर्ने सबै व्यवस्था राजा दाउदले गरिराखेका थिए। कति आशिष परमप्रभु परमेश्वरले दाउदलाई दिलाउनु भएको थियो। त्यसैले प्रिय मित्रहरू, परमप्रभु परमेश्वरको प्रतिज्ञा तपाईँको लागि, मेरो लागि, तपाईँ र मेरो सन्तानको लागि पनि हो। त्यसैले हामी परमप्रभु परमेश्वरको भय मानौँ, परमप्रभु परमेश्वरको आज्ञामा इमान्दारी भएर पालना गर्दै अघि बढ्दै जाउँ। परमप्रभु परमेश्वरले हामीलाई आशिष दिलाउनुहुन्छ। त्यसै गरी तेस्रो प्रतिज्ञा, परमप्रभु परमेश्वरको तेस्रो प्रतिज्ञामा चाहिँ त्यसको परिवारले धन सम्पत्तिको आशिष प्राप्त गर्नेछन्। परमप्रभु परमेश्वरको भय मान्ने व्यक्ति, जसले परमप्रभु परमेश्वरलाई आदर गर्छ, परमप्रभु परमेश्वरको कदर गर्छ, भक्ति महिमा गर्दछ, जसले परमप्रभु परमेश्वरको आज्ञा पालन गर्दछ, त्यसको परिवारलाई पनि परमप्रभु परमेश्वरले सम्पत्तिको आशिष लगायत अन्य आत्मिक आशिषहरूले पनि आशिषित तुल्याउने प्रतिज्ञा गर्नुभएको छ। तपाईँले लेवी 26:3-5 पढ्नुहुन्छ भने परमेश्वरको वचनमा यसरी लेखिएको छ। मैले हामी सबैजनाको लागि लेवीको पुस्तक 26 अध्याय पढेँ। लेवीको पुस्तक 26 अध्यायको 3-5 पदसम्ममा परमेश्वरको वचनमा यसरी लेखिएको छ, मेरा नियम अनुसार चलेर मेरो आज्ञाहरू तिमीहरूले पालना गर्यौ भने म ठिक ठिक समयमा झरी पठाउनेछु र जमिनले उब्जनी दिनेछ र खेतबारीका रुखहरूमा फलफुल लाग्नेछन्। दाग बटुल्ने समयसम्मै तिमीहरूले दाइँ गर्नेछौ र रोपाइँको समयसम्मै दाग बटुल्नेछौ। तिमीहरूलाई खानु पिउनुमा दुःख हुने छैन र देशमा तिमीहरू निर्धक्क हुनेछौ। हालेलुया। परमप्रभु परमेश्वरले हामीलाई यो प्रतिज्ञा गर्नुभएको छ, यदि हामी परमप्रभु परमेश्वरमा आज्ञाकारी हुन्छौँ भने, परमप्रभु परमेश्वरको भय मान्छौँ भने, परमप्रभु परमेश्वर हामीलाई सबै भौतिक आशिषहरूले पनि आशिषित तुल्याउने प्रतिज्ञा गर्नुभएको छ। उदाहरणको लागि अयुबको जीवनलाई हेरौँ। अयुब परमप्रभु परमेश्वरको भय मान्दथे, परमप्रभु परमेश्वरको आज्ञा पालन गर्दथे। कति धेरै आशिषले परमेश्वरले अयुबलाई आशिषित तुल्याइदिनु भयो। त्यति मात्र नभइकन अरू पनि प्रभुका दासहरूको विषयमा धर्मशास्त्र बाइबलमा उल्लेख गरिएका छन्। जोहरूले परमेश्वरको डर माने, भय माने, परमप्रभु परमेश्वरले तिनीहरूलाई भली भाँति ल्याउनु भयो। तिनीहरूको परिवारलाई परमप्रभु परमेश्वरले आशिषित तुल्याउनु भयो। त्यसै गरी चौथो प्रतिज्ञा, परमप्रभु परमेश्वरले गर्नुभएको चौथो प्रतिज्ञा, त्यसलाई परमप्रभुले धार्मिकतामा स्थापित गराउनु हुँदछ। त्यसलाई परमप्रभु परमेश्वरले उहाँको धार्मिकतामा स्थापित गराउने प्रतिज्ञा गर्नुभएको छ। नयाँ करारमा तपाईँले धर्मशास्त्र बाइबल रोमीको पुस्तक 1:17 गएर हेर्नुहुन्छ भने धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ भनिएको छ। त्योभन्दा अगाडि यसरी लेखेको छ। मैले रोमीको पुस्तक हामी सबैजनाको लागि पाठ गरेँ। रोमीको पुस्तक 1 अध्याय, रोमी 1 अध्यायको 17 पदमा प्रभुको वचनमा यसरी लेखिएको छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। हालेलुया। हामी धर्मीहरू हौँ। हामी जो जतिले प्रभु येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गरेका छौँ, जो जतिको उद्धार भएको छ, जो जतिको मुक्ति भएको छ, जो जतिले उद्धार मुक्ति प्राप्त गरेका छन् विश्वासद्वारा, हामी सबैजना परमेश्वरको दृष्टिमा धर्मी जनहरू हौँ, परमेश्वरको दृष्टिमा सन्तहरू हौँ। र यो धार्मिकता हामी मार्फत परमेश्वरबाट उहाँको पुत्र ख्रीष्ट येशूद्वारा भएर हामीसम्म आइपुग्दछ। जसै हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्दछौँ, त्यो विश्वासलाई एउटा माध्यम बनाइकन परमेश्वरले उहाँको पुत्रद्वारा हामीमा त्यो धार्मिकता, परमेश्वरको धार्मिकता पहिराइ। हालेलुया। परिस्थिति जस्तो सुकै आए तापनि, जीवनमा आरोह अवरोहहरू जस्तो सुकै आए तापनि परमप्रभु परमेश्वरले तपाईँ र मलाई उहाँको धार्मिकतामा स्थापित गर्ने र गराउने प्रतिज्ञा धर्मशास्त्र बाइबलमा हामीले देख्न सक्दछौँ। प्रिय मित्रहरू, हेर्नुहोस्, तपाईँ मेरो धार्मिकता कसरी प्रकट हुनुपर्छ। जसै हामी धार्मिकताको मार्गमा चल्दै गर्छौँ, तपाईँ र मेरो जीवन कस्तो हुन्छ एउटा चित्रले बताउँछ, फोटोले बताउँछ। यहाँ एउटा फोटो छ, तपाईँले देख्न सक्नुहुन्छ, मकैको घोकाहरू। मैले एउटाको मूल्य चाहिँ 5 रुपियाँ राखेँ, तर आज त 5 रुपियाँमा आउँदैन होला। पोल्नुभन्दा पहिला मकैको मूल्य के हुन्छ? कम हुन्छ। पोलिसकेपछि यो मकैको मूल्य के हुन्छ? बढ्छ। 5 रुपियाँ थियो भने 20 रुपियाँ जस्तो। तर जसै सङ्कष्ट आउँदाखेरि पोलिन मात्र नपोलेर डढ्नै डढ्यो भने के हुन्छ? त्यो फ्याँकिनुपर्छ फेरि। त्यसलाई कसैले पैसा तिरेर किन्दैन। त्यसै कारणले मैले भन्न खोजेको कुरा के हो भने, परमेश्वरको दृष्टिमा तपाईँ मूल्यवान तब ठहरिनुहुन्छ जब तपाईँले परमेश्वरको महिमाको खातिर, परमेश्वरको नाउँको खातिर हरेक परिस्थिति भएर जाँदाखेरि पनि तपाईँ परमेश्वरमा स्थिर भइरहनुहुन्छ। त्यतिखेर तपाईँको मूल्य परमेश्वरको दृष्टिमा बढ्न जाँदछ। पाँचौँ प्रतिज्ञा, परमप्रभु परमेश्वरको पाँचौँ प्रतिज्ञा हामी हेरौँ। त्यसलाई परमेश्वरले अन्धकारमा पनि ज्योति दिनुहुनेछ। त्यसलाई परमप्रभु परमेश्वरले अन्धकारमा पनि ज्योति दिनुहुनेछ। हामी कोरसमा गाउने गर्छौँ, अन्धकारमा पनि ज्योति दिने प्रभु तपाईँलाई महिमा होस्। यूहन्ना 8:12 तपाईँ र मैले हेर्छौँ भने प्रभु येशू संसारको ज्योति हुनुहुन्छ, हाम्रो जीवनको ज्योति हुनुहुन्छ र उहाँलाई पछ्याउनेहरू कोही पनि अन्धकारमा हिँड्नु पर्ने छैन, परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यूहन्ना 12 अध्यायको 46 पदमा हेर्छौँ भने पनि प्रभु येशू ख्रीष्टले त्यही प्रतिज्ञा तपाईँ र मलाई गर्नुभएको छ कि उहाँ संसारको ज्योति हुनुहुन्छ। उहाँलाई पछ्याउनेहरू कहिले पनि अन्धकारमा हिँड्नु पर्ने छैन। उहाँमा भएर जिउनेहरू कहिले पनि अन्धकारमा जिउनु पर्ने छैन। प्रिय मित्रहरू, जीवनमा कहिलेकाहीँ हामी सोच्दै नसोचेको अन्धकारबाट भएर जानुपर्ने हुन्छ। एउटा भनाइ छ, दशा बाजा बजाएर आउँदैन। अनि अर्को भनाइ पनि छ, जब दशा आउँछ एकैचोटि आउँछ, हरेक तर्फबाट एकैचोटि आउँछ। त्यो भनाइ छ। जस्तो सुकै आओस्, जसरी आओस्, जतिसुकै आओस्, तर यदि हामी परमप्रभु परमेश्वरको भय मान्छौँ भने, यदि हामी परमप्रभु परमेश्वरको आज्ञा पालन गर्छौँ भने, हामी धार्मिकतामा उहाँले स्थिर गराउनु भएको व्यक्तिहरूलाई उहाँ स्वयं हामीसँग हुनुभइकन, इम्मानुएल परमेश्वर, इम्मानुएल येशू ख्रीष्ट हामीसँग हुनुभइकन उहाँ हाम्रो ज्योति भएर उहाँले हामीलाई डोर्याउनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। भजन सङ्ग्रह 119 को 105 मा धर्मशास्त्र बाइबलमा प्रतिज्ञा गरिएको छ, भनिएको छ कि परमप्रभु परमेश्वरको वचन हाम्रो खुट्टाको निम्ति बत्ती अनि बाटोको निम्ति के हो? उज्यालो। परमप्रभु परमेश्वरको वचन हाम्रो खुट्टाको निम्ति बत्ती अनि बाटोको निम्ति उज्यालो भएर परमप्रभु परमेश्वरले तपाईँ र मलाई ज्योतिमा डोर्याउनुहुनेछ, अन्धकारमा होइन। किनकि हामी ज्योतिका सन्तान हौँ। ज्योतिको सन्तान हुनको लागि परम धन्यका परमेश्वरले जो संसारको ज्योति हुनुहुन्छ उहाँले तपाईँ र मलाई उहाँको आफ्नो बनाउनु भएको छ। त्यसैले हामी कोही पनि विचलित नहौँ। जीवनमा जस्तोसुकै अन्धकार परिस्थिति आए तापनि, जस्तोसुकै घोर अन्धकारले छोपे तापनि हामी सिर्फ परमप्रभु परमेश्वरको भय मानौँ, परमप्रभु परमेश्वरमा भर परौँ, परमप्रभु परमेश्वरको आज्ञा पालन गरौँ, परमप्रभु परमेश्वरको आज्ञाकारी छोराछोरी भएर जिउँ कि परमप्रभु परमेश्वरले जस्तोसुकै परिस्थितिमा पनि हामीलाई उज्यालो ज्योति दिइकन डोर्याउनुहुनेछ। त्यसै गरी छैटौँमा, त्यसले कारोबार इमान्दारी साथ चलाएको कारणले परमेश्वरले त्यसको भलो गर्नुहुनेछ। परमप्रभु परमेश्वरले त्यसको भलो गर्ने प्रतिज्ञा गर्नुभएको छ। परमप्रभु परमेश्वरको भय मान्ने व्यक्तिको, परमप्रभु परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिको परमप्रभु परमेश्वरले भलो गर्ने प्रतिज्ञा गर्नुभएको छ। किनकि त्यो व्यक्तिले आफ्नो कारोबारहरू गर्दाखेरि सबै कुरामा इमान्दारी साथ गरिराखेको हुन्छ भनेर धर्मशास्त्र बाइबलमा यहाँ हामी भजन सङ्ग्रह 112 को 5 पदमा हेर्न सक्छौँ। एकजना, म नाम भन्दिनँ, म एकजना मान्छेलाई चिन्दछु जो मण्डलीको अगुवा हो र कहिलेकाहीँ पास्टरको दाबी पनि गर्नुहुन्छ उहाँले। उहाँले एक दिन यस्तो भन्नुभयो, बाइबलमा लेखिएको छ ऋण लिएर फिर्ता नगर्ने मान्छे चाहिँ दुष्ट हो, दुष्टले ऋण लिन्छ र फिर्ता गर्दैन। अनि एक दिन प्रायः जसो त्यस्तो भन्नुहुन्थ्यो भेटघाटहरूमा उहाँले। अनि उहाँ चाहिँ अलिक चर्को ब्याजमा पैसा चलाउने व्यक्ति हुनुहुँदो रहेछ। बाइबलमा लेखिएको छ भजन सङ्ग्रह 37 को 21 दुष्टले ऋण लिन्छ अनि फिर्ता गर्दैन भन्नुभयो। अनि मेरो पालो भजन सङ्ग्रहकै पुस्तक 15 को 5 पल्टाएर देखाइदियो उहाँलाई। दुष्टले ऋण लिएर नतिर्ने मान्छे दुष्ट हो भने चर्को ब्याजमा पैसा चलाउने मान्छे पनि दुष्ट हो। भजन सङ्ग्रह 15 को 5 लेखिएको छ। वचन त राम्रोसँग पढ्नु पर्यो नि, एउटा मात्र पद लिएर आफ्नो स्वार्थ पुरा गर्नुको लागि, अरूलाई होच्याउनुको लागि, पापी दोष्याउनुको लागि प्रयोग गर्नु त भएन त। पढ्नु पर्यो नि 15 को 5 पनि। भजन सङ्ग्रह 15 को 5 देखाइदिनु भयो। अनि त्यसपछि मलाई थाहा थियो तपाईँले यस्तै गर्नुहुन्छ भनेर, यही पद देखाउनुहुन्छ भनेर भन्नुहुन्छ फेरि। 10वटा यो अगाडिको देखिन सक्ने जति सबै तार देखाउनु। प्रिय मित्रहरू, परमेश्वरको वचनमा हामीलाई ऋण लिने र दिने गर्दै नगर्नु त भनिएको छैन, तर यसमा इमान्दारी हुनु भनिएको छ। वचनमा ब्याजै लिँदै नलिनु भन्ने कुरा पनि छैन। वचनमा उचित किसिमको भन्ने कुरा छ। अनुचित किसिमको चलेको भन्दा मान्छेलाई मर्कामा पर्ने गरी, मान्छेलाई दासै बनाउने गरी, कहिले पछाडि सुन्ना लगाउने, कहिले गुनान गर्दै लाने, त्यो प्रकारको ब्याज दर परमप्रभु परमेश्वरले घिनाउनु भएको, उचित किसिमको कुरालाई परमेश्वरले कदर गर्नुहुन्छ। भजन सङ्ग्रह 13 को 7 र 8 परमप्रभु परमेश्वरको वचनमा हामी हेर्छौँ, रोमीको पुस्तक 13 को 7 र 8, रोमी 13 को 7 र 8 हामी हेर्छौँ भने प्रभुको वचनमा हामीले जसलाई जे तिर्नुपर्ने छ त्यो दिइहाल्नको लागि हामीलाई भनिएको छ। कर तिर्नुपर्ने ठाउँमा कर, प्रेम गर्नुपर्ने ठाउँमा प्रेम आदि इत्यादि। त्यसै गरी तलब दिनुपर्ने ठाउँमा तलब, समयमा, उचित समयमा दिने कुराहरू, अरूको चुक्ति गर्नुपर्ने कुराहरू ठिक समयमा चुक्ता गर्नुपर्ने कुराहरू परमप्रभु परमेश्वरको वचनमा भनिएको छ। यसलाई इमान्दारी किसिमले व्यवहार गरेको भनिन्छ। जसै हामी इमान्दारी किसिमले सबै कुरामा सबैजनासँग व्यवहार गर्छौँ, परमप्रभु परमेश्वरले त्यसको कदर गर्नुहुन्छ र परमप्रभु परमेश्वरले हामीलाई हाम्रो भलो गर्नुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ। त्यसमा धेरै व्याख्या चर्चा परिचर्चा नगरिराखौँ हामी। त्यसै गरी सातौँमा त्यसलाई परमेश्वरले डगमगिन दिनुहुन्न।
त्यसलाई परमेश्वरले डगमगिन दिनुहुन्न। पद 6 र 7 मा तपाईँले हेर्नुहुन्छ भने धर्मी जन कहिले पनि डगमगाउने छैन, त्यसको सम्झना सदा सर्वदा रहनेछ भनेर यहाँ धर्मशास्त्र बाइबलमा भनेको छ। तपाईँले भजन सङ्ग्रह 46 को 1 र 2 मा हेर्नुहुन्छ भने परमप्रभु परमेश्वर त्योसँग हुनुभइकन त्यसलाई लड्न नदिने प्रतिज्ञा परमप्रभु परमेश्वरले गर्नुभएको छ। भनेदेखि भजन सङ्ग्रह 91 को 9 देखि 12 पदमा तपाईँले गएर हेर्नुहुन्छ भने परमप्रभु परमेश्वरले त्यसलाई हात हातै थाम्ने, त्यसलाई हात हातै डोर्याउने प्रतिज्ञा परमप्रभु परमेश्वरले गर्नुभएको छ। त्यसैले प्रिय मित्रहरू, परमप्रभु परमेश्वरको भय मानौँ, आज्ञा पालन गरौँ कि हामी लड्दाखेरि पनि परमप्रभु परमेश्वर स्वयं हाम्रो साथमा हुनुभइकन हामीलाई उहाँले डोर्याउनुहुनेछ, हामीलाई उहाँले थाम्नुहुनेछ हात हातै, र हामी लड्ने छैनौँ। हामी लडिने आले तापनि धर्मशास्त्र बाइबलमा हितोपदेशको पुस्तकले भन्छ, धर्मी जन सातै पटक लडे पनि ऊ उठ्नेछ। हालेलुया। धर्मी जन सातै पटक लडे पनि ऊ उठ्नेछ, किनकि उसको परमप्रभु परमेश्वर उसँग भएको कारणले गर्दा उसलाई परमप्रभु परमेश्वरले पतित भएर जान दिनुहुने छैन, उसलाई नष्ट भएर जान परमप्रभु परमेश्वरले कदापि दिनुहुने छैन। आठौँ, सेकेन्ड लास्टमा आइपुग्यौँ हामी अब। आठौँ प्रतिज्ञामा चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएको छ, त्यसलाई परमप्रभु स्वयंले नै विजयको जीवन दिनुहुन्छ। त्यसलाई परमप्रभु परमेश्वर स्वयंले नै विजयको जीवन दिनुहुन्छ। यो 8 पदमा रहेको कुरा हो। परमप्रभु परमेश्वरले त्यसलाई विजयी तुल्याउने प्रतिज्ञा गर्नुभएको छ। मैले भजन सङ्ग्रह 91 को 13 पाठ गरेँ। भजन सङ्ग्रह 91 को 13 मा परमेश्वरको वचनमा यसरी लेखिएको छ। भजन सङ्ग्रह 91 को 13, तिमीले सिंह र गोबनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। हालेलुया, हालेलुया। यहाँ एक प्रकारको विजयको सङ्केत, विजयको सन्देश परमेश्वरले तपाईँ र मलाई राखिदिनु भएको छ कि हामी परमप्रभु परमेश्वरको भय मान्ने मानिसहरू, हामी परमप्रभु परमेश्वरमा समर्पित भएर उहाँको आज्ञा पालन गर्ने व्यक्तिहरूलाई परमप्रभु परमेश्वरले दुष्टमाथि विजयको जीवन दिने, दुष्टतामाथि विजयको जीवन दिने, दुष्टमाथि विजयको जीवन दिने प्रतिज्ञा परमप्रभु परमेश्वरले हामीलाई गर्नुभएको छ। तपाईँले भजन सङ्ग्रह 91 को अन्य खण्डहरू पनि हेर्न सक्नुहुनेछ। त्यसको वरिपरि दशौं हजार लड्नेछन्, तर त्यस कहाँ त्यो आइपर्ने छैन भनेर धर्मशास्त्र बाइबलमा भनेको छ। याकुब 4 को 7 मा गएर हेर्छौँ भने, यसकारण परमेश्वरको अधीनमा बस र दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। हालेलुया, हालेलुया। परमप्रभु परमेश्वरले तपाईँ र मलाई याकुब 4 को 7 मा प्रतिज्ञा गर्नुभएको छ कि हामी यदि परमप्रभु परमेश्वरको भय मान्छौँ, परमेश्वरमा आफैलाई समर्पण गर्छौँ र यदि हामी परमप्रभु परमेश्वरमा आज्ञाकारी हुन्छौँ भने जसै हामीले शैतानको विरोध गर्छौँ, दियाबलसको विरोध गर्छौँ, त्यो हामीबाट भाग्नेछ। हालेलुया। त्यसको कुनै पनि युक्ति, त्यसको कुनै पनि योजना हाम्रो जीवनमा सफल हुने छैन, किनकि परमप्रभु परमेश्वर सर्वशक्तिमान परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यदि सर्वशक्तिमान परमेश्वर नै हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई कसले लडाउन सक्छ र? हामीमाथि कसले विजय गर्न सक्छ र? कसैले पनि, कसैले पनि सक्नेवाला छैन, किनकि परमप्रभु परमेश्वर सर्वशक्तिमान परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, हाम्रो असल गोठालो हुनुहुन्छ। त्यसै गरी अन्तिममा नवौमा चाहिँ, नवौँ प्रतिज्ञामा त्यसको शिर परमप्रभुले नै सधैँ उच्च राखिदिनुहुन्छ। त्यसको शिर परमप्रभु परमेश्वरले नै सधैँ उच्च राखिदिने प्रतिज्ञा परमप्रभु परमेश्वरले गर्नुभएको छ। कोही कसैले परमप्रभु परमेश्वरको आदर गर्छ, भक्ति गर्छ, महिमा गर्छ, इज्जत गर्छ, कोही कसै परमप्रभु परमेश्वरमा समर्पित जीवन जिउँछ भने, कोही कसैले परमप्रभु परमेश्वरको वचन पालना गर्छ भने त्यसको शिरलाई परमप्रभु परमेश्वरले उच्च पार्ने प्रतिज्ञा गर्नुभएको छ। व्यवस्था 28 को 13 मा परमप्रभु परमेश्वरले भन्नुभएको छ, म तँलाई पुच्छार होइन शिर तुल्याउनेछु। हालेलुया। हेर्नुहोस् त, परमप्रभु परमेश्वरको प्रतिज्ञा तपाईँ र मलाई उहाँले पुच्छार होइन शिर तुल्याउने प्रतिज्ञा गर्नुभएको छ। प्रिय मित्रहरू, फेरि पनि म अयुबको जीवनीतर्फ जान चाहेँ। अयुबको जीवनमा सङ्कष्ट आउँदै गर्दाखेरि अयुबमा एक प्रकारको अलिकति घमण्ड उसभित्र थियो, उसको साथीहरूले उसलाई फस्याउँदै गर्दाखेरि। तर जसै परमप्रभु परमेश्वर उसँग बोल्न थाल्नुभयो, ऊ परमप्रभु परमेश्वरको प्रश्नमा निर्जवाफ भए। उसँग कुनै पनि उत्तर थिएन, कुनै पनि जवाफ थिएन। त्यस पछाडि उसले के गरे? परमप्रभु परमेश्वर, म मेरो मुख धुलोमा गाड्छु, म मेरो शिर निहुराउँदछु, म मेरो शिर भुइँसम्मै तुल्याउँदछु। अयुबले परमप्रभु परमेश्वरमा त्यस्तो भने र त्यो गरे।
अयुबको पुस्तक 16:15 को घटनामा, अयुब 16:15मा अयुबले आफ्नो शिर निहुराए परमप्रभु परमेश्वरको सामु, आफ्नो मुखलाई भुइँमा जोते। जसै उनले आफ्नो शिर भुइँमा जोते, परमप्रभु परमेश्वरले अयुबलाई उच्च आदर गर्नुभयो। परमप्रभु परमेश्वरले अयुबलाई उचाल्नुभयो र अयुबलाई परमप्रभु परमेश्वरले सबै आशिषले आशिषित तुल्याउनु भयो। हेर्नुहोस्, अब के भयो भन्नुहुन्छ भने अयुब केही क्षणको लागि घायल भए। अयुब केही क्षणको लागि घायल भए, तर शैतान सधैँको लागि कायल भए। हालेलुया, हालेलुया। अयुब केही क्षणको लागि घायल भए, केही क्षणको लागि अयुब घायल भए, तर शैतान सधैँको लागि कायल भए। ऊ हार्यो। उसले परमेश्वरलाई उक्साएर अयुबको जीवनमा त्यो सबै किसिमको ल्याउन सक्ने सम्मको विपत्ति अयुबको जीवनमा हालिदियो। तर अयुब केही क्षणको लागि मात्र घायल भए, शैतान अयुबदेखि सधैँ कायल भए। मैले सधैँ भनेको मतलब के हो भने आज पनि हामी जसै अयुबको नाम लिन्छौँ, शैतान लाजले भुतुक्क भएर त्यो मुख छोपेर भाग्छ। आज परमेश्वरले जसै अयुबको कुरा गर्नुहुन्छ, त्यस पछाडि शैतान त्यो लज्जित हुन्छ, त्यो कायल हुन्छ, त्यो कहाँ लुकुम जस्तो हुन्छ। उदाहरणको लागि तपाईँलाई कोही कसैले तपाईँको मुखमा सबै मानिसहरूले देख्न गरी थुक्क गरेर थुकिदिए, हात थुक गरेर थुकिदिए, जसै तपाईँ त्यो मानिस देख्नुहुन्छ त्यसपछि तपाईँको भित्रबाट तपाईँलाई कस्तो महसुस हुन्छ? लज्जित बहुत हुन्छ। अनि तपाईँलाई त्यो मान्छे त देख्न नपरे हुन्थ्यो जस्तो लाग्छ, हो कि होइन? हो, हो, पक्कै पनि हो। मलाई पनि त्यस्तो लाग्छ, तपाईँलाई पनि त्यस्तो लाग्नुपर्छ, हामीलाई त्यस्तो लाग्छ। र शैतानलाई पनि त्यस्तै भएको छ। उसले अयुबलाई परमेश्वरले सबै भौतिक आशिषले आशिषित तुल्याउनु भएको कारणले गर्दा परमेश्वरलाई विश्वास गरेको, परमेश्वरमा ऊ धर्मी भएको भनेर दोष लगाए। तर अयुबले सबै कुरा खोसिँदाखेरि पनि परमेश्वरमा समर्पित भएर परमेश्वरप्रतिको उनको आज्ञाकारिता, परमेश्वरप्रतिको उनको भयलाई प्रकट गरिदिए, परमेश्वरप्रतिको उनको श्रद्धा आदर उनले प्रकट गरिदिए, विश्वास उनले प्रकट गरिदिए। र त्यसपछि शैतान लाजले भुतुक्क भएर कायल भएर भागे र अयुबको जीवनमा परमेश्वरले फेरि प्रशस्त आशिष दिनुभयो। मैले अन्तिममा एउटा चित्र ल्याएको थिएँ। अहिले हाम्रो पावर पोइन्ट अफ भइसकेको कारणले यो म चित्र देखाउन सक्दिनँ, तर यो चित्रले भनेको कुरा चाहिँ म यहाँलाई भनिदिन्छु। यो चित्र यस्तो प्रकारको छ। यो चित्रमा जब जीवनमा तपाईँ तल झर्नुहुन्छ, उठ्नुहोस् र परमेश्वरतर्फ फर्कनुहोस्। जब तपाईँ जीवनमा तल झर्नुहुन्छ, उठ्नुहोस् र परमेश्वरतर्फ फर्कनुहोस्। त्यसपछि दोस्रोमा चाहिँ जब जीवनमा तपाईँ माथि उठ्नुहुन्छ, आफैलाई होच्याउनुहोस् र परमेश्वरतर्फ फर्कनुहोस्। जब तपाईँ जीवनमा तल झर्नुहुन्छ, उठ्नुहोस् र परमेश्वरतर्फ फर्कनुहोस्। जब जीवनमा तपाईँ माथि उठ्नुहुन्छ, आफैलाई होच्याउनुहोस् र परमेश्वरतर्फ फर्कनुहोस्। अनि परमप्रभु परमेश्वरले उहाँका सबै प्रतिज्ञाहरू तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। किनकि धर्मशास्त्र बाइबल दोस्रो कोरिन्थीको पुस्तक 1:20 भनिएको छ, ख्रीष्ट येशूमा परमेश्वरको सबै प्रतिज्ञाहरू यस र आमेन हुन्छन् उहाँमाथि विश्वास गर्नेहरूको लागि। हालेलुया, हालेलुया। उहाँको पवित्र जनहरूको लागि, उहाँको प्रति आज्ञा पालना गर्ने व्यक्तिहरूको लागि, उहाँको डर भय मान्ने व्यक्तिहरूको लागि परमेश्वरको सबै प्रतिज्ञाहरू ख्रीष्ट येशूमा यस र आमेन हुन्छन्। दोस्रो कोरिन्थी 1:20 यो कुरा तपाईँलाई मलाई भनिएको छ, ग्यारेन्टी गरिदिएको छ। हामीले 9वटा प्रतिज्ञाहरू हेऱ्यौँ। ती प्रतिज्ञाहरू तपाईँको लागि हुन्, प्रिय मित्रहरू, मेरो लागि हुन् र तपाईँ र मेरो सन्तानको लागि, दर सन्तानको लागि हुन्। र परमप्रभु परमेश्वरले नै यो प्रतिज्ञा तपाईँ र मेरो लागि गर्नुभएको छ। आउनुहोस्, हामी प्रभुको सामु जानेछौँ। आफ्नो आँखाहरू बन्द गर्नेछौँ। प्रभुमा हामी आफैले आफैलाई समर्पित गरिदिनेछौँ।